नमो नमः, नमस्कारः, नमस्ते। संस्कृतमयः नेपालः समूहमा आबद्ध हुनुभएका सम्पूर्ण महानुभावहरूमा स्वागत टक्राउन चाहन्छु। म धेरै भूमिका नबाँधिकन विषयमा प्रवेश गर्न चाहन्छु। हामीले निरन्तर संस्कृतका कक्षाहरू चलाइरहेका छौँ। ती कक्षाहरूलाई हेर्नका लागि त्यहाँ टपिक्स भन्ने शीर्षक अगाडि आउँछ, त्यहाँ गएर संस्कृत प्रशिक्षणम भन्नेमा तपाईँले छुनुभयो भने त्यहाँबाट जति पनि संस्कृतका कक्षाहरू चलिरहेका छन् ती हेर्न सुन्न पाइन्छ। र त्यसैले ती कुराहरू चाहिँ पहिलेदेखि हेर्दै जानुभएको जसले छ उहाँहरूलाई सजिलो हुन्छ, नत्र फेरि के के पढाइ भएको थियो भन्ने कुरा याद भएन भने अलमल्ल पर्न सकिन्छ। र अब हामी विषयमा प्रवेश गर्न चाहन्छौँ। हाम्रो विषय निर्धारित के छ भने षष्ठी विभक्ति भनेका छौँ। षष्ठी विभक्तिलाई नेपालीमा कसरी बुझ्ने सजिलोसँग भन्दाखेरि को, हामीले नेपालीमा के भन्छौँ भने को काकी रो रारी नो नानी, रामको रामका रामकी, आफ्नो आफ्ना आफ्नी, हाम्रो हाम्रा हाम्री, को काकी रो रारी नो नानी, यी सबैलाई षष्ठी विभक्ति भन्छन्। त्यसको बारेमा हामी चर्चा गरिरहेका छौँ। विगत दुईवटा एपिसोड हामीले त्यसरी सक्यौँ। अब तेस्रो श्रृङ्खलामा हामी आज छौँ। आज हामी बहुवचनका बारेमा विचार गर्दैछौँ। रामको भन्दा के भन्ने? रामस्य। श्यामको भन्दा के भन्ने? श्यामस्य। पत्रम पत्रस्य, फलम फलस्य फलको, द्वारम द्वारस्य। हरिको के थियो? हरेः। कविको कवेः, ठिक छ। नदीको नद्याः, देवी शब्दको देव्याः, गण्डकीको के गर्ने? गण्डक्याः। पितृको के गरेका थियौँ हामीले? पितुः। भ्रातृको भ्रातुः, मातृ शब्दको मातुः। यसरी हामीले गरिरहेका थियौँ। र फेरि गुरु आदिको चाहिँ गुरोः इत्यादि गऱ्यौँ। र त्यसपछि फेरि हलन्त शब्दहरूको बारेमा विचार गऱ्यौँ। विद्यार्थिनको विद्यार्थिनः हुन्छ। यसरी अह अह जोड्दै जोड्दै हामीले गरेका थियौँ। अब भने हामी बहुवचनतिर लाग्छौँ। बहुवचनमा सबैभन्दा सजिलो छ बहुवचन। आजको कक्षा छ, अत्यन्तै सजिलो छ। सबैको लगभग लगभग एउटै आकार आउँछ। बहुवचनमा नाम जोड्नुपर्छ, राम आयो भने, श्याम आयो भने, तर त्यो नामले अघिल्लोलाई दीर्घ बनाउँछ। दाजु कविता सुरु गरौँ न। यो कविताका लागि होइन, आवाज आइरहेको छ नि मेरो अघि? कविताका लागि अन्य समूहहरू छन्, यो संस्कृत सिक्ने सिकाउनेका लागि हो र हामी अभ्यासमा जोड्यौँ। षष्ठी विभक्तिको बहुवचनमा हामी विचार गरिरहेका छौँ। षष्ठी विभक्तिको बहुवचन भन्नाले रामहरूको, श्यामहरूको बुवा भन्दा के भन्ने? रामको बुवा भन्दा त रामस्य पिता भन्ने, रामहरूको बुवा भन्दा के भन्ने, हैन? त्यही कुरालाई आज हामी विचार गर्दैछौँ। मेरो भन्दा के भन्ने? मम। मेरो भन्दा के भन्ने? मम। हाम्रो भन्दा के भन्ने? हाम्रोलाई भन्छन् अस्माकम। के भन्छन्? अ पातलो स आधा, मा क अनि म को खुट्टा काटेर अस्माकम। पुरानो कुरा सम्झिँदै आउनुहोस् है। अस्माकम भनेको हाम्रो, मम नेपाल भनेको मेरो नेपाल, अस्माकम नेपाल भन्यो भने के भयो? हाम्रो नेपाल। अस्माकम राष्ट्रस्य राष्ट्रपति कः? हाम्रो राष्ट्रको राष्ट्रपति को हुनुहुन्छ भन्न पाइयो। अस्माकम पिता, मेरो बुवा भन्दा मम पिता, अस्माकम भन्दा हाम्रो बुवा। अस्माकम देशः, अस्माकम शुद्ध लेखिरहनु भएको सरसुधा दिदी, भूषण गौतम, तेजेन्द्र दिदी सबैले शुद्ध लेख्नु भएको छ। ठिक छ, राम्रो, उत्तमम। अस्तु, मेरो मम, हाम्रो, अस्माकम। अब रामस्य भनेको रामको, रामहरूको भन्दा राम लगाउने, नाम जोड्ने, नामको खुट्टा काट्ने है, नाम, नामलोको नाम, नामवाला नाम होइन। त्यसपछि अगाडिकोलाई दीर्घ बनाउने, रामा नाम गराउने है। अब श्यामको भयो भने श्यामानाम, श्यामहरूको। तर थोरै भिन्नता के छ भने राममा र छ, र जहाँ र आउँछ र जहाँ स आउँछ, पेट चिरे स, त्यसपछि जुन न आउँछ त्यसलाई ण गराइन्छ है। रामहरूको भन्दा के भन्ने? रामाणाम भन्ने। रामहरूको देश भन्दा के भन्ने? रामाणाम है। प्रभाकरहरूको, प्रभाकर आचार्यले अस्माकम लेख्नु भएको छ, रामा नामलाई ण गराइयो रले गर्दा है। प्रभाकरहरूको भन्दा के भन्ने? प्रभाकराणाम। श्यामहरूको भन्दा चाहिँ श्यामा नाम नै हुन्छ, किनकि त्यहाँ र छैन। कहीँ कहीँ पेट चिरे स, पेट फारे स भन्छन् नि, त्यसले पनि कहिलेकाहीँ ण गराउँछ। जस्तै वृक्ष, वृक्ष, वृक्षहरूको भन्दा के भन्ने? वृक्षा नाम। वृक्षमा तेजनदी शुद्ध छ, ठिक। वृक्षानाममा जुन न छ त्यो पनि ण हुन्छ। किन? वृक्षको जुन क्ष छ नि, ध्यान राख्नुहोस्, क्ष भन्ने शब्द छ, आधा क अनि आधा स अनि अ मिलेर पुरा क्ष हुन्छ। त्यसले गर्दा के भयो? वृक्ष भनेको वृक्ष, वृक्षहरूको भन्दा वृक्षाणाम, वृक्षाणाम राजा कह, रुखहरूको राजा को हो? वृक्षाणाम राजा कह, यसरी भन्नु पर्यो। अब जस्तो रामको त राम र वृक्षको जानियो, अरू बाँकीको चाहिँ नाम, जस्तो मनोज भयो, मनोजानाम, भवेश्वर, भवेश्वराणाम। एउटा कुरा ध्यान के दिनु पर्यो भने यो र आउने बित्तिकै न हुन्छ भन्ने कुरा चाहिँ सेयर गरौँ, सेयर गर्न पाइन्छ है, हुन्छ, सकिन्छ, सेयर गर्न सकिन्छ। जुन रामाणाममा जुन न हुन्छ त्यो सर्वत्र जहाँ तहीँ र आउँदैमा भइहाल्छ भन्ने हुँदैन, प्रायः प्रायः है हो। र र स आएमा न न हुन्छ, सन्तोष गिरी शुद्ध लेख्नु भएको छ, ठिक। जहाँ र आउँछ र पेट चिरे स आउँछ त्यसले नलाई ण बनाउँछ, साधारण नियम हो यो है। कहीँ कहीँ विशेष अवस्था छ, त्यसका बारेमा बताउँला। वृक्षाणाम राजा कह भनेर मैले भने। अब जस्तो देवरहरूको देवराणाम, देवरह हुन्छ संस्कृतमा, देवरहरूको भन्दा देवराणाम। प्रजेश खनाल प्रजेशानाम। वृष, वृष भनेको साँडे गोरु होइन। अब त्यो वृषको के गर्ने? वृषाणाम, साँडेहरूका मालिक, वृषाणाम पति, वृषाणाम। वृक्षाणाम राजा पिप्पलः। अच्छा, वृक्षहरूको राजा पिपल हो, मलाई थाहा थिएन ल, धन्यवाद पुष्पाचार्य। वृक्षाणाम राजा पिप्पलः, पीपल नभएर पिप्पलः। अस्तु, अब यो त भयो अ अन्तिममा आउने पुल्लिङ्गी शब्दहरूको भयो, रामः श्यामः। पत्रम, द्वारम, गृहम, वनम इत्यादिको के, यन्त्रम इत्यादिको के गर्ने विचार गरौँ है। पत्रम र आयो है, पत्राणाम। पत्र भनेको चिठीलाई पनि भन्छन् अथवा पानालाई पनि भन्छन् पत्रम भनेर, पातलाई पनि भन्छन्, रुखको पातलाई पनि। पत्राणाम वाहकः, हुलाकी हुन्छ नि, हुलाकी त्यो वाहक हो नि त, पत्रहरूको वाहक, चिठीको वाहक हो नि, त्यसैले पत्राणाम है। अब फल भयो, फलम, फलमको फलानाम, फलानाम राजा, फलानाम राजा कह, फलहरूको राजा को हो भन्न पाइयो है। द्वाराणाम, ढोकाहरूको भन्नु पर्यो भने द्वाराणाम, किनकि द्वारम हो, अ हुन्छ त्यसमा पनि, द्वाराणाम। घरहरूको गृहाणाम, घरहरूको परिक्रमा भन्नु पर्यो भने के भन्ने? गृहाणाम परिक्रमा, गृहाणाम, यहाँ पनि सजिलो। वनहरूको, वनहरूको दर्शन भन्दा के भन्ने? वनानाम। अघि यन्त्रहरूको, फलानाम राजा आम्रम अस्तु शोभनम, यन्त्रम, यन्त्राणाम, यन्त्राणाम मध्ये उत्तमं यन्त्रम इदं वा एतत् न, अन्यानि बहूनि यन्त्राणि सन्ति। यन्त्राणाम यन्त्रहरूको, बुझ्नुभयो? अ आउने सबैकोमा आ नाम जोडिदिए हुने, कति सजिलो। अब रेफ भनेको र र पेट चिरे स आयो भने ण हुने रहेछ साधारणतया, बुझ्यो है। अब अ को त हामीले जानियो, अब आ को कस्तो हुन्छ त? जस्तो गोविन्द पौडेलले जय हो भन्नुभएको छ, हजुरको पनि जय जय होस्। सन्तोषाणाम, ठिक ठिक भन्नुभयो, सन्तोषाणाम, सन्तोषहरूको, सन्तोषाणाम। तर सन्देशहरूको भन्दा के भन्ने? सन्देशानाम। र यन्त्राणाम राजा संयन्त्रम, सो भनौँ, फलानाम राजा आम्र अस्तु। अब रमा भन्नु पर्यो, रमाहरूको, रमाणाम, र आयो नि त्यही भएर, नत्र नाम हुन्थ्यो त्यहाँ पनि नाम हुने हो। अमा पनि नाम, आमा पनि नाम, सबैले नामै चाहिने है। जस्तो कि रमाणाम र आयो, अस्तु। र नभएका आ आउने, अन्तिममा आउने शब्द सुधा मानौँ, सुधाहरूको, अमृतहरूको भन्नु पर्ने के भन्ने? सुधानाम। अमा पनि आम, आमा पनि आम, ठिक छ। ल अब त्यसपछि के भयो त भन्दाखेरि आ आउने अरू शब्दहरू भन्नुहोस् त, जस्तो रमा, गङ्गा, गङ्गाहरूको भन्नु पर्ने के भन्ने? गङ्गा नाम। सीताहरूको भन्दा सीतानाम, उत्तम, सन्तोष गिरी सही लेख्नुभयो। रमाणाम, सीतानाम, सही, एकदमै ठिक ठिक लेख्नु भएको छ। नाम र नाम कस्तो बेला प्रयोग गर्ने मैले अघि बताएँ। र र मूर्धन्य सकार पेट चिरे स जहाँ आउँछ त्यहाँ प्रायशः ण हुन्छ। यो रिवाला मैले बताएको छैन है भगवान उपाध्यायजी, एकछिनपछि आउँछु म त्यहाँ पनि। अब त्यसपछि अ र आएको पनि सकियो, सजिलो। जस्तो हामीले के भन्नु पर्यो भन्दाखेरि अब ह्रस्व ईमा जाउँ है, ह्रस्व ई, जस्तो कवि वनानाम राजा सिंह अस्ति, वनहरूको राजा सिंह हो, वनहरूको राजा, वनहरूको राजा त कुनै वन हुन्छ कि सिंह हुन्छ होला त? अस्तु सो भनौँ, जे होस् शुद्ध छ, लेखाइ शुद्ध छ, सिंहको स पातलो हुन्छ। कविताहरूको लेखक, जस्तो कविताहरूको लेखक, कविताया लेखक भनेको कविताको लेखक भयो। कविताहरूको लेखक के भन्ने? कवितानाम लेखकः, कवितानाम लेखकः, ठिक छ। बालिकानाम पिता, बालिकाहरूको पिता, बालिकानाम पिता। अर आएको जानियो। अब इमा जाउँ है। हरि, कवि, कपि, रवि, राष्ट्रपति, सखी जस्ता यी अन्तिममा आएका शब्दको कस्तो गर्ने ह्रस्व ई आएकाको विचार गरौँ। हरिको त्यहाँ पनि सजिलो, नाम लगाइदियो, रिलाई दीर्घ गर्यो, हरि नाम। भगवान उपाध्यायले रि ह्रस्व लेख्नु भएको छ, त्यसलाई दीर्घ गराउनुहोस् है। हरिनाम, हरिनाम। अब कविहरूको भन्दा के भन्ने? कविनाम, कविनाम इन्द्र कवीन्द्र। कवीन्द्र शब्द कसरी बन्यो? कविनाम इन्द्र, कविहरूको राजा कवीन्द्र शब्द त्यसरी बन्छ। कविनाम राजा, राजा भनेको इन्द्र र राजा पर्यायवाची शब्द हो। हरिनाम हुन्छ है निरजजी।
त्यसैले कवि नाम वि दीर्घ लेख्ने, कवि ह्रस्व शब्द हो, तर नाम जोडेपछि कवि नाम कृष्णा नाम हुँदैन है। यादव राजपन्थीजी कृष्णा नाम हुन्छ। त्यहाँ चाहिँ णले जहाँ छेकेको हुन्छ नि फेरि त्यो चाहिँ प्रायः न नै हुन्छ, ण हुन पाउँदैन। समस्या हेर्नुहोस् त। अस्तु, हरिणाम कवि नाम, कृष्णको कृष्णा नाम हो। केही सन्देह भए सोध्न सक्नुहुन्छ कि, ठिक छ। अब सूर्यहरूको भन्नु पर्यो भने के भन्ने? 12वटा सूर्य छन् भन्ने चलन छ, द्वादश आदित्य। रविणाम। अगाडि जाउँ, घरहरूको भन्दा के भन्ने? गृहाणाम, त्यो त बताइयो। अस्तु, पतिहरूको भन्दा के भन्ने? पतिनाम। पतिहरूको पति भन्नु पर्यो भने के भन्ने? पतिनाम पतिः पशुपतिः। संसारमा जति पनि पति छन् ती पतिहरूका पनि पति पशुपति, पतिनाम पतिः पशुपतिः। कृष्णा नाम नै हो है नीरजजी, ठिक सही लेख्नु भएको छ। सरस्वता दिदी र हरिणाम नको ण हुन्छ। अब जाउँ, जस्तो सखी छ, सखीको के हुने भयो? त्यहाँ पनि नाम हुने भयो, सखी नाम। पतिको के हुने भयो? पति नाम। कपि भन्छन् बाँदरलाई, कपि, कपिः, कपि नाम, कपि नाम। अनि अब रस्व ई को वाला एक यसै प्रकारले ईलाई दीर्घ गराइदिने, नाम जोडिदिने, नाम सकियो। कविहरूको भनेको कवि नाम। कविन्द्रजीको आज यहाँ शब्दको पनि व्युत्पत्ति गरियो है, आज ढिलो हुनुभयो। पति नाम पति पशुपति, पति नाम ती दीर्घ, ठिक छ। अब अगाडि जाउँ, यी अन्तिममा आउने शब्दको पनि भयो। अब ऊ आउनेको विचार गरौँ। पशु शब्द छ, पशुहरूका पति पशुपति भन्यो भने के भन्ने? पशु नाम, पशुको ऊ दीर्घ बनाउने है, नाम जोडेपछि, नाम जोडेपछि अघिल्लो स्वरलाई दीर्घ गराउने, पशु नाम। संस्कृतमा एउटा श्लोक छ, पशुनाम पतिम पापनाशं परेशं, पशुनाम पतिम, पशुनाम पतिम, पशुहरूको पतिलाई भनेको त्यहाँ श्लोकमा चाहिँ पशुनाम आयो, पशुहरूको। अब पशुपति भनेको के त? पशुनाम पतिः पशुपतिः। हाँ, शान्ति दिदी आउनुभएको छ, शान्ति दिदी। शान्ति नाम, शान्तिहरूको पनि शान्ति, परम शान्ति भन्दा के भन्ने? शान्ति नाम। दुर्गापन्थी, दुर्गा, दुर्गाको के भन्ने? दुर्गाणाम है। सबैका नामहरू भन्दै जान्छु है। केशव राजा नाम, प्रजेशानाम, शैलेन्द्राणाम, नगाधिराजानाम, कवीन्द्राणाम, तेजेन्द्राणाम, यसरी नै। अब हामी उमा चलिरहेछौँ है। पशु नाम हो, जस्तो पशुको ऊ भयो, गुरुहरूको भन्दा के भन्ने? गुरुणाम। र आयो, रदेखि ठ्याक्कै पर न छ भने चाहिँ ठ्याक्कै ण नै हुन्छ। कहिलेकाहीँ बिचमा अरू शब्दहरू आयो भने ण नहुन पनि सक्छ, विशेष अवस्थाहरू छन्। त्रिभुवनहरूको भन्दा के भन्ने? त्रिभुवनानाम। पुष्पहरूको भन्दा के भन्ने? पुष्पाणाम है, पुष्पाणाम। पुष्पाणाम मध्ये उत्तमं पुष्पं किम? उत्तमं पुष्पं कुन हो? उत्तम पुष्प कुन हो? जुन भने पनि भयो, जुनलाई जुन राम्रो लाग्छ त्यही उत्तम हो। जाउँ अगाडि हैन। अस्तु, अब शम्भुहरूको भन्दा के भन्ने? शम्भु नाम। प्रभुहरूको पनि प्रभु भन्नु पर्यो के भन्ने? प्रभुनाम प्रभु, प्रभुनाम, प्रभुको ऊ दीर्घ हुन्छ नाम जोड्न साथ, रले गर्दा न पनि ण हुन्छ। प्रभुनाम। ण र नमा अझ अन्यल भयो भन्नुभएको छ। के हो भने रदेखि सिधै न आयो भने ण हुन्छ, बीचमा व्यवधान आयो भने हुन पनि सक्छ नहुन पनि सक्छ। यसको अब अलिकति अब सूत्रको नियम छ, अट्कुप्वाङ्नुम व्यवायपि भन्ने सूत्र छ।
त्यसले गर्दाखेरि त्यो व्याख्या गर्न थाल्दाखेरि अलिकति समस्या होला। त्यसले गर्दाखेरि साधारणतया के बुझ्नुहोस् भने र र पेटचिरे स आयो भने ण हुन्छ, बीचमा केही व्यवधानहरू आयो भने हुँदैन। जस्तो अविरलानाम भन्नुभएको छ, अविरलानाम हुन्छ, त लले छेका छ। त्यसले गर्दा लेख्दै जाने, जानेर समस्या हुन्छ, सोध्ने गरौँ अहिलेलाई। शम्भुनाम हुँदैन गङ्गाजलजी, न हुन्छ शम्भुनाम। प्रभुनाम त्यो ठिक छ, किनकि शम्भु नाममा न ण हुँदैन, किनकि र छैन नि त। जाम, अब जाम भानु। भानु भने कसको नाउँ? सूर्यको नाउँ। सूर्यहरूको भानु नाम अघि। त्यस्तै गरी बन्धुहरूको पनि बन्धु, बन्धु नाम बन्धु, बन्धु नाम। अंशु भन्छन् किरणलाई, अंशु, अ माथि चन्द्र, के अरे चन्द्रबिन्दु, चन्द्रबिन्दु होइन, शिरोबिन्दु, अ शिरोबिन्दु। एषां भूतानां पृथ्वी रसः, हो हो हो, भूतानां नै हो, ठिक। अब अगाडि जाउँ। अब ऊ सकियो है, यसरी नै हो। भानु नामको नु दीर्घ लेख्नुहोस् है, र अनि स आउँदाखेरि ण आउने हो, सही हो। तर कहीँ कहीँ अब समस्या के छ भने, अब सबैको व्याख्या मैले गर्न थालेँ भने समस्या हुन्छ। के भनेको छ भने अट, अट भने के त नि बुझाउनु पर्यो फेरि, हैन? अ इ उ रिल रि ए ओ ऐ औ हय भ र, फेरि क ख ग घ ङ च च, अब त्यसरी जानु पर्यो। क वर्ग, क ख ग घ ङ, प वर्ग, प फ ब भ म इत्यादि इत्यादि शब्दले चाहिँ छेकेर समस्या हुँदैन, अन्य शब्दले छेक्यो भने समस्या हुन्छ भन्ने नियम छ। अब त्यो नियम बताउन थाल्दाखेरि यहाँहरूले बुझ्नुहुन्न, अहिले यति नै गरौँ है। व्याख्या गर्नुहोस् न सूत्रको, हामीले अलिअलि बुझिन्छ हजुर, नबुझ्नेहरू पनि धेरै हुनुहुन्छ। समय रहेछ भने अन्तिममा बताइदिउँला है। अंशु नाम हुन्छ है, अंशु नाम हुँदैन, समय रह्यो भने म बताइदिउँला है। जस्तो इन्दु नाम, शैलेन्द्र उपाध्यायले ठिक लेख्नुभयो, इन्दु नाम चन्द्रमाहरूको। अब अगाडि जाउँ। अब नदीहरूको भन्दा के भन्ने? नदी नाम सकियो, नदी नाम ठिक। दुर्गापन्थी ठिक लेख्नुभयो, योगीश्री मिसन ठिक लेख्नुभयो, शान्ति दिदीले पनि ठिक लेख्नुभयो। नदीको पनि नदी नाम। देवीहरूको शक्ति भन्दा के भन्ने? देवी नाम शक्ति। शक्तिहरूको पनि शक्ति भन्दा के भन्ने? शक्ति नाम शक्ति। शक्तिको यी रस्व हुन्छ, यतातिरबाट लाग्या हुन्छ। अब दीर्घ गराउनु पर्यो, तर नदीको त त्यसै दीर्घ छ, केही गराउनु परेन। विभूषणको के को? यादव राज पन्थीज्यू, के को चाहिँ आम गराउने? विभूषणको हो भने चाहिँ विभूषणा नाम हुन्छ। जहाँ णले छेकेको हुन्छ नि त्यहाँ चाहिँ नलाई ण गराउँदैन, नदी नाम। ठिक छ, अगाडि जाउँ है। सुन्दरीहरूको पनि सुन्दरी भन्दा के भन्ने? सुन्दरी नाम। एउटा मान्छेका धेरै चाहिँ पत्नी चाहिँ छन् भने के भन्ने? पत्नी नाम पति। बहुवचनको प्रयोग भएर है, यो यसलाई धेरै अन्ततिर नमोडौँ। बहुवचनको प्रयोगको अवस्था छ। पत्नीहरूको पति भन्नु पर्यो भने पत्नी नाम, शक्ति नाम। शान्ति दिदी ती दीर्घ गर्ने है, शक्ति नाम। नदीहरूको नदी नाम, नदी दीर्घ हुन्छ हजुर, चेतराज आचार्यजी। वारी नाम, वारी भनेको जललाई पनि भन्छन्, वारी भनेको पानीलाई, वारी भन्ने शब्द संस्कृतमा छ, रस्व खाले, रस्व वारी। पानीहरूको भन्नु पर्यो भने वारी नाम, यसरी जान्छ। भगवतीहरूको भन्दा के भन्ने? भगवती नाम। अन्तिममा यी आउने स्त्रीलिङ्गी शब्दहरू हुन्छन् नि, नारी, देवी, भगवती, तुलसी इत्यादि। ह्रस्व आउनेहरूको पनि यी दीर्घ गराउने अनि जोड दिने। व्यक्तिहरूको समूह भन्दा के भन्ने? व्यक्ति नाम समूह। ठिक छ। पत्नी नाम पति इति ह्रस्व छ। विद्यार्थीहरूका लागि होइन, विद्यार्थी शब्द फेरि त्यो न अन्तिममा आउने शब्द हो त्यो। विद्यार्थिन, योगिन, सन्यासिन यी खालका फेरि अगाडिमा आउँछ है, ती चाहिँ अन्तिममा हल आउने खालका शब्द हुन्, व्यञ्जन वर्ण आउनेहरू। ठिक छ। बृहस्पति नाम ठिक लेख्नु भएको छ। अब अगाडि जाउँ है। अब लगभग अ अन्तिममा आयो भने अब एउटा निष्कर्ष निकालेर म बताइदिन्छु है। अन्तिममा अ आयो भने के हुने रहेछ? अलाई आ गरिँदो रहेछ, नाम जोडिँदो रहेछ। ह्रस्व इ आयो भने यीलाई दीर्घ गरिँदो रहेछ, आम जोडिँदो रहेछ। भृगुनाम पनि ठिक छ। प्रधानमन्त्री नाम चाहिँ किन होइन भने मन्त्रीन शब्द हो। प्रधानमन्त्री जस्ता शब्दहरूको बारेमा एकछिनपछि म आउँछु। समुद्रहरूको समुद्राणाम, सरस्वतीहरूको सरस्वती नाम, ठिक छ। अब ह्रस्व ई भएकाको पनि ई दीर्घ बनाएर नाम जोड्ने रहेछ है। तेजो मारी वृदाम, तेजो बारी मृदाम, त्यसको बारेमा आउँछ, मृदामको बारेमा म आउँछु। अब पितृमातृको चाहिँ के गर्ने त? पितृको पनि रीमा नेपालीमा खासै प्रयोग हुँदैन। पितृ छ नि री, त्यसमा अर्को एउटा री थपिदिने, दीर्घ हुन्छ त्यसो गरेपछि। पी त्रि णाम, आमाहरूको भन्दा मातृणाम, भ्राताहरूको भन्दा के भन्ने? भ्रातृणाम। लोकेश सङ्घाजीले लेख्नु भएको ठिक छ, तर व्यक्ति होइन, व्यक्ति हो, व व्यक्ति नाम, ठिक छ। गृहाणाम हुन्छ सरसुधा दिदी। अगाडि जाउँ। निर्माताहरू, चलचित्र निर्माताहरू मध्येको श्रेष्ठ भन्नु पर्ने के भन्ने? चलचित्र निर्मातृणाम श्रेष्ठ। अभिनेताहरूमध्ये भन्दा के भन्ने? अभिनेत्रीणाम। त्रि रिको प्रसङ्ग चलिरहेछ। अ को आनाम, ई को ई नाम, री को री नाम, ठिक छ। अब पितृको चाहिँ मोबाइलमा टाइप हुँदैन है, समस्या छ। कसैकोमा होला, हाम्रोमा हुँदैन, यो एक प्रकारको समस्या हो यो पनि, ठिक छ। अब अन्तिममा हल आयो भने के गर्ने? आशिष पाठककोमा चाहिँ दुइटै री रहेछ है, हजुरकोमा, हाम्रोमा रहन्छ कि क्या हो? दुईटा री लेख्न हाम्रोले मिलिरहेको छैन। चेतराज आचार्यले री लेख्नु भएको छ, त्यसको तलतिर पनि अर्को एउटा री हुन्छ कि, री बटारी जस्तो दुईटा हुन्छ। अनि त्यसपछि अब हलन्तमा जाउँ है, केही छुटेको भए मलाई सम्झाउनुहोस् है। अगाडि जाउँ। नमो नमः, नमस्कार। अब मातृनाम चुनामती, जय हो। हाम्रो आमाले पनि कमेन्ट गरिरहनु भएको छ है। पितृ नाम हुँदैन, न हुन्छ, री आउने बित्तिकै णी हुन्छ। आशिष अधिकारीले जुन लेख्नु भएको छ अभिनेत्री नाम, त्यो चाहिँ हिरोइनहरूका लागि भयो। अभिनेत्री, अभिनेत्री छ नि, यो त्रलाई ई गराउने, त्यो चाहिँ केटीलाई हो, अभिनेत्री हिरोइनहरूलाई हो। तर अभिनेता सबैलाई भन्नु पर्यो भने त लेखाएर री लेख्ने हो। कविन्द्रजीले लेखेको त री मात्रै हो, दीर्घ री होइन, ह्रस्व री हो त्यो है। ठिक छ, अब अगाडि जाउँ। अब अन्तिममा हल आउने शब्द के गर्ने भनेको व्यञ्जन आउने शब्द, जस्तै जगत, जगत छ। सबैमा एउटा साधारण नियम, अन्तिममा हल आयो भनेको व्यञ्जन आयो, अ आ इ उ री आएन भने के गर्ने? आम जोडिदिने, आम। 110 जनाले हेरिरहनु भएको छ। क्रमशः पुराना भिडियोहरू हेर्दै हेर्दै आउनु होला है, जति पनि नयाँ नयाँ थपिनु भएको छ, नत्र समस्या हुन्छ, नत्र बुझिँदैन के भने के भने, आम भनेछ, नाम भनेछ, नाम भनेछ भने जस्तो हुनसक्छ। म त हेरेको हेरै भएँ, केही बुझ्दिनँ। टिका सुदिश निरौला दिजु, हजुरले सुरुको भिडियो हेर्नु पर्यो, त्यहाँ टपिक्स भन्ने शीर्षकमा गएर त्यहाँ छुनुभयो भने त्यहाँ संस्कृत प्रशिक्षणम भन्ने एउटा टपिक छ, त्यसमा छुने बित्तिकै पुराना जति पनि लाइभ भिडियोहरू छन् ती सबै आउँछन्। त्यसपछि सुरुबाट हेर्दै जानुभयो भने बुझिन्छ है त। अगाडि जाउँ। जस्तो मनस छ, मनस शब्द छ जसले मन भन्ने अर्थ बुझाउँछ। संस्कृतमा मन भन्ने बुझाउनु पर्यो भने मनस हुन्छ। हाम्रा आदरणीय अर्जुन गुरुजी आउनु भएको छ, उहाँलाई पनि प्रणाम। मनस शब्द छ मनलाई बुझाउनलाई। जगत भन्ने शब्द छ जगतलाई बुझाउनलाई, त्यसलाई के भन्ने? जगताम। सरस्वती दिदीले मैले भन्नुभन्दा पहिले लेख्नुभयो, धेरै धेरै धन्यवाद। ल, सरस्वती दिदी चाहिँ संस्कृतको यहाँका सुरुका क्लासदेखि निरन्तर रहिरहनु भएको छ र शुद्ध शुद्ध लेखिरहनु भएको छ, प्रगति भइरहेको छ उहाँको पनि। जगताम, जगत भनेको जान्नु भएको छ सबैले, जगतहरूको मालिक भन्दा के भन्ने? जगताम पतिः, जगताम पतिः। तपाईहरूको भन्दा के भन्ने? भवताम, भवत शब्द हो त्यो पनि है। भवताम तपाईहरूको, भवान तपाई, तपाईको भवतः, तपाईहरूको भवताम।
मनहरूको भन्दा के भन्ने? 125 जनाले हेरिरहनु भएको छ। मनहरूको भन्दा मनसाम। मनसाम पति कह? आत्मा। मनहरूको पति आत्मा। सो भनौँ मनसाम। भविष्य भाइ ठिक। भवताम तपाईँहरूको, भवताम संस्कृत शिक्षकः कः? तपाईँहरूको संस्कृत शिक्षक को हुनुहुन्छ भनेर सोध्न पाइयो। भवताम प्राचार्य कः? तपाईँ कुनै विद्यालयमा जानुभयो सोध्न पाइन्छ विद्यार्थीहरूलाई, गुरुकुलमा जानुभयो भने भवताम प्राचार्यस्य नाम किम सोध्न पाइन्छ। दिदी जगतामको म खुट्टा काट्ने है शान्ति दिदी, जगताम अनि अलगै पति, ठिक छ। मनसाम नानी दिदु धेरै दिनपछि आज देखिन्। अब अगाडि जाउँ। जस्तो महत शब्द छ, महत महान भन्ने अर्थमा, महापुरुषहरूको भन्दा के भन्ने? महताम, ठिक छ। जगताम पति विष्णु अस्ति, जगतहरूको पति विष्णु हुनुहुन्छ, सो भनौँ उत्तमम। अब यस्तै गरी जति पनि हलन्त शब्दहरू छन् सबैमा विचार गर्दै जाने। अब हामीलाई अलिकति समस्या कहाँ आएर भएको छ भन्ने कुरो मैले के बुझेको छु भने दीर्घ ई आउने शब्दहरूमध्ये यो नदी जस्ता शब्द कसरी चल्छन्, नद्याह भयो। अब विद्यार्थी जस्ता शब्दहरू छन् एकातिर, विद्यार्थी पनि अन्तिममा ई आउने, नदी पनि अन्तिममा ई आउने, कसरी छुट्याउने त नि भन्दाखेरि एउटा कुरा ख्याल के गर्न सकिन्छ भने साधारणतया नदी आदि चाहिँ स्त्रीलिङ्गी हुन्छन्, अरू चाहिँ सबैलाई बुझाउने खालका शब्दहरू हुन्छन् प्राय, साधारण बुझाइ है यो। तर अझै विचार गरेर हामीले हेऱ्यौँ भने यो कस्तो खालको शब्द हुन्छ भने विद्यार्थी इत्यादि चाहिँ न अन्तिममा आउने शब्द हुन्, यो त पक्का छ। तर कसरी छुट्याउने त नि भन्दाखेरि दुई खाले शब्द यस्ता छन्, ध्यान दिनु होला। जसको हो अथवा जोसँग छ भन्ने खालको अर्थ आउने शब्दहरू चाहिँ यी दीर्घ आउने खालका हुन्छन् केही केही। जस्तो धनी, जोसँग धनको छ, धन छ नि त्यो धनी भयो। विद्यारूपी अर्थ छ जोसँग, विद्यारूपी सम्पत्ति जोसँग छ त्यो को भयो? विद्यार्थी, हैन। अथवा जोसँग मन्त्र छ, मन्त्र भनेको मन्त्रणा गर्ने क्षमता, त्यो मन्त्री भयो। यसरी फल नै जसको आहार छ त्यो फलाहारी, यस्ता खाले शब्दमा चाहिँ न अन्तिममा आउँछ भन्ने बुझ्नुपर्छ। विद्यार्थिन, मन्त्रिन, हैन, शिक्षार्थिन, यस्तो खालको हुन्छ है। अब फलाहारिन यो चाहिँ हलन्त हुन् भन्ने बुझ्नुपर्छ, अन्तिममा न छ भन्ने बुझ्नुपर्छ। लेख्दाखेरि यी आए पनि यसको जरो के हो त भन्दाखेरि अन्तिममा न छ भन्ने बुझ्नुपर्छ यी शब्दहरूको हगि। अब यी सबैमा के जोडिन्छ? आम जोडिन्छ। एउटा त मैले जोसँग छ भन्ने बुझाएँ, अर्को हुन्छ स्वभावलाई। जस्तो कर्म भएन, जो कर्मलाई चरण गर्ने स्वभावको छ, चरण गर्ने भने गर्ने भन्नु खोजेको, त्यो कर्मचारिन, हैन, जस्तो कर्मचारिन अथवा मांसभोजिन शब्द, मांस खानेलाई के भने मांसभोजिन शब्द हुन्छ, मांसभोजी भनिन्छ भन्दाखेरि, तर यसको जरो के हो? मांसभोजिन हो। त्यस्ता शब्दहरू जुन अघिल्लो कक्षामा नगाधिराज दाजुले बताउनु भएको थियो, तिनीहरूमा चाहिँ आम जोडेपछि सबै समस्याको समाधान। जस्तो विद्यार्थीनाम, मन्त्रीणाम, फलदायी भन्नु पर्यो भने फलदायीनाम, आततायीहरूको भन्दा के भन्ने? आततायीनाम, हितकारीहरूको भन्दा के भन्ने? हितकारीणाम, फलाहारीहरूको भन्दा के भन्ने? फलाहारीणाम, कर्मचारीहरूको भन्दा के भन्ने? कर्मचारीणाम। नाम यसो छ दिदी, विद्यार्थी शब्द होइन कि विद्यार्थिन हो शब्द त्यसको। संस्कृतमा चाहिँ थी रस्व हुन्छ, न हुन्छ। मन्त्रीको पनि मन्त्रीको इ रस्व हुन्छ, न हुन्छ। प्रयोग गर्दा चाहिँ मन्त्री प्रयोग हुन्छ, विद्यार्थी प्रयोग हुन्छ। तर त्यसको जरो कस्तो त भन्दाखेरि चाहिँ ठ्याक्कै यस्तो हुन्छ, न अनि ततिर रस्व, थिन न खुट्टा काटिएको, मन्त्रिन यस्तो हुन्छ। त्यसलाई चाहिँ आम जोडियो भने विद्यार्थीनाम हो। ठिक लेख्नु दिदी, थी रस्व लेख्नुपर्छ। शान्ति दिदी, थी रस्व, विद्यार्थीनाम।
मनिष घिमिरे मांसाहारी नामको री रस्व छ। यो एकदम अलिकति जटिल खालको समस्या जस्तो लाग्छ अलिकति। यो अलिकति व्याकरण नपढिकन संस्कृत सिक्दाखेरि चाहिँ यो अलिकति थोरै समस्या छ यहाँनिर चाहिँ। यी भएकोमा कसरी लैजाने, दुइटै उस्तै देखिन्छन्। यसको जरो धनी नाम ठिक लेख्नुभयो, कर्मचारी नाम पनि ठिक लेख्नुभयो, तर दुइटैको नि यी रस्व हुन्छ है, किनकि धनिन हो नि त, धनिन। विद्यार्थिन रस्व, विद्यार्थी नाम पनि रस्व दिदी, विद्यार्थी नाम दीर्घ होइन, विद्यार्थी नाम थी रस्व नै हुन्छ। प्रजेश खनालले ठिक लेख्नु भएको छ। फलाहारी नामको री पनि रस्व, कर्मचारी नामको री पनि रस्व लेख्नुहोस्, किनकि हामीले कर्मचारीबाट नाम ल्याएको होइन, कर्मचारीबाट आम ल्याएको हो। यी केही चल्दैन, जस्ताको तस्तै रहन्छ। भगवताम सही कुरा उर्मिला अर्याल, भगवानहरूको भन्दा भगवत शब्द, भगवताम भगवानहरूको। कृष्ण शर्माले भाइले सच्याइदिइरहेछन् है। शाकाहारीनाम, अगाडि जाउँ। अब यस्तै गरी यस्तो मनहरूको भन्दा मनसाम, ठिक छ, यस्तै गरी जाउँ। अब अन्तिममा हल आउने शब्दहरू जस्तै शर्मालाई शर्मन शब्द हुन्छ, शर्मणाम। वर्माको भन्दा वर्माहरूको भन्दा वर्मणाम हो, रस्व लेख्नुपर्ने हो, सही कुरा हो, रस्व लेख्ने हो। ब्रह्मचारी नाम पिताजीले ठिक लेख्नुभयो। सूत्रगत भन्दा नि याद गर्नुपर्ने कुरा धेरै रहेछन्, याद गर्ने भन्दा पनि ध्यान दिँदै गर्ने भने टिप्दै जानुपर्छ, लेख्दै जानुपर्छ, कापीमा टिप्दै जाने। फलाहारी नाम महताम ठिक छ, मनसाम राम्रो आइरहेछ, उत्तर ठिक ठिक आइरहेछ। अस्तु, अब यसरी अब अर्यमन शब्द छ भने अर्यमणाम यसरी जानुपर्छ होइन। अब अगाडि जाउँ। अब कर्मचारी नाम ठिक छ, हाम्रो आमाले ठिक लेख्नु भएको छ, तर री रस्व हुन्छ र नामलाई नाम गरिन्छ, कर्मचारी नाम ठिक छ। अब विचार गरौँ, अब हजुरहरू आफै एउटा शब्द विचार गर्नुहोस्, कुनै पनि नेपालीमा शब्द विचार गर्नुहोस् न। हामीसँग अलिकति शब्द समय छ, 4-5 मिनट विचार गरौँ। अब यिनै यिनै कुरा जस्तो मतिमान भने बुद्धिमान भने के भन्ने, बुद्धिमताम, बुद्धिमत शब्द छ, बुद्धिमताम बुद्धिमानहरूको, बुद्धिमताम वरिष्ठ। हामीले हेऱ्यौँ भने हनुमानको स्तुतिमा के छ, बुद्धिमताम वरिष्ठम मनोजवम मारुततुल्य वेगम जितेन्द्रियम बुद्धिमताम वरिष्ठम शूद्राणाम ठिक छ, बुद्धिमताम वरिष्ठम बुद्धिमानहरूमध्ये श्रेष्ठ वरिष्ठ भन्ने अर्थमा। शाकाहारी नाम सरस्वती दिदी नको न हुन्छ कि हामीले नह जोडेका थियौँ नि पहिले योभन्दा अगाडिमा, विद्यार्थिनः शिक्षार्थिनः इत्यादि, तिनीहरूमा चाहिँ हामीले नाम गराइदिने मात्रै हो कि नह थियो पहिले, अब नाम गराइदिने। हिजोको कक्षा अस्तिको कक्षा जसले लिनुभयो उहाँहरूले नाम जोडिदिने, नाम अथवा नाम जोडिदिने है। अब अरू हलन्तमा चाहिँ सट्ट आम आम जोड्दै जाने, जस्तो शरद शब्द छ वर्षका लागि शरदाम गर्ने, आर्याणाम ठिक छ। अब आफ्नो आफ्नो नामको नाममा चाहिँ बहुवचन गाउँदै लेख्नु सबैले ल, टिप्पणी गरिरहेकालाई मैले समय दिएँ। मनसाम ठिक छ, पठताम पढ्दै गरेकाहरूमध्ये, शर्मणाम ठिक छ, मनिष घिमिरे, उर्मिला अर्याल, पुष्प सत्यराज रेग्मी सबै ठिक ठिक लेख्नु भएको छ है। ल समय छ अलिकति, एकछिन 2 मिनट मैले टिप्पणीहरूका लागि समय दिएँ। ल बुद्धिमताम चेतराज आचार्य ठिक। अब बुद्धिमती केटीलाई लेख्नु पऱ्यो भने बुद्धिमती नाम। अब विप्राणाम विप्रहरूको ब्राह्मणहरूको ठिक छ, शुद्ध। अगाडि जाउँ, आफ्ना नामहरू पनि आम जोड्दै लगाउँ त ल, कस्तो कस्तो हुँदो रहेछ विचार गरौँ। मैले भने है ल, मनोजको मनोजः हो होइन, मनोजानाम। सुरेन्द्र खरेल सुरेन्द्राणाम, नाम भन्दा अगाडि आ चाहियो, सुरेन्द्राणाम। याचकानाम ठिक छ। अब आशिष शब्द हो हलन्त, आशिषाम हुन्छ। यदि आशिषः हो भन्नुहुन्छ भने आशिषाणाम, आशिषाणाम भन्ने हो, त्यसरी आशिषः भन्ने हो भने मम नाम आशिषः भन्नुहुन्छ भने आशिषाणाम हुन्छ। तर आशिष शब्द हो संस्कृतमा, खुट्टा काटिएको आशिषाम हुन्छ। दुर्गाणाम ठिक, दुर्गापन्थी यादवराजपन्थी भिनाजु यादवानाम वा गराउनुहोस्। पिताजीले ठिक लेख्नुभयो लोकनाथा नाम। मनिषाणाम नि दीर्घ होला। भवेश्वर भुर्तेल मती नाम ठिक। तुलसी नाम मम्मी हाम्री आमा टु भएछ, तु लेख्नुहोस् है। शैलेन्द्राणाम भगवान उपाध्याय भगवताम लेख्न सक्नुहुन्छ हजुरले। मधु नाम, नरेन्द्राणाम, सरोजानाम, नीलानाम, शुद्ध छ, मित्राणाम, लोकेशानाम, तेजेन्द्राणाम, शान्ति नाम, शान्ति दिदी नाम जोडिन्छ है। विक्रमाणाम, मणाम होइन, विक्रमाणाम, भवेश्वराणाम ठिक। भूषणानाम, भूषण गौतम भूषणानाम, राजानाम होइन, राज्ञाम हुन्छ, त्यसको अलग प्रक्रिया छ। चन्द्रदेवानाम ठिक, कृष्णानाम म खुट्टा काटौँ है, चेतराजानाम ठिक, भगवती भगवन्ती नाम होइन, भगवताम हुन्छ संस्कृतमा उसको चाहिँ। कृष्णा नामको खुट्टा काट्नुहोस् कृष्ण चापागाईजी। खद्योतानाम शुभ एकदम उत्तमम। पुष्पाणाम हुन्छ, पुष्पानाम हुँदैन। इन्द्राणाम ठिक छ। सरोजानाम एकदम शुद्ध छ, सरोजको नको ण हुँदैन, जले छेक्या छ। पुत्राणाम संस्कृतमा आशिष खुट्टा काटिएको हो, अब नेपालीमा ठिक छ, आशिष भन्ने अजन्त मानेरै आशिष भनेपछि ठिक छ। शङ्कराणाम शङ्कर अर्याल शोभनम। पुष्पानाम पुष्पाणाम सिकिएन होइन दिदी, त्यो हलन्तको चाहिँ समस्या छ अलिकति होइन, त्यो बाहेक अरू ठिक छ। रेफ र मूर्धन्य सकारको अलिकति बाँकी छ, त्यो बारेमा एकछिनमा बताउँछु। भीमानाम ठिक छ, शान्ति नाम ठिक छ, सुदर्शनाम के छ भने र र पेट चिरे स आउँदाखेरि त्यसदेखि पर रहेको नलाई ण गरिन्छ, तर बिचमा केही केही शब्दहरूले छेक्छन्, त्यसो हुँदाखेरि चाहिँ न ण हुन पाउँदैन। तर कुन कुन शब्दले छेक्दाखेरि चाहिँ न ण हुन्छ भन्ने पनि छ। त्यो नियम हामीहरू लेखेर छोडिदिउँला है, अहिले लेखेर छोड्दाखेरि सजिलो होला एकैचोटि, यहाँ भन्दाखेरि याद हुँदैन दिमागमा। सन्देशानाम सन्देश निहुरे बाबु त कता छ देखिआएनस् भाइ। दिवाकराणाम शैलेन्द्र उपाध्याय ठिक। आचार्याणाम गर्नुहोस् है गङ्गाजलजी, या हुन्छ आचार्याणाम। पुरुषोत्तमको पुरुषोत्तमानाम, केशवको केशवानाम ठिक छ। यस्तै गरी जाउँ। निशान्ताणाम होइन बालक, निशान्तानाम, नानीको नानी नाम त्यही गर्नु त। दुर्गाको दुर्गाणाम ठिक छ। टिप्पणी गरिरहनु भएको छ, मैले उत्तर दिइरहेको छु। पितृनाम पिताजी, पितृनामको रि दीर्घ हुन्छ, टाइप पनि हुँदैन, ठिक छ। अरुणानाम शोभनम, पुरुषोत्तमानाम हुन्छ, नाम हुँदैन। अब टिप्पणीतिर लागिन है, अब समय सकिन सकिन लागेको छ। अब एउटा कुरा के ध्यान दिनु पर्यो भने यो रे र र पेट चिरे सदेखि पर चाहिँ यो र र पेट चिरे सदेखि परमा न छ भने न को ण हुन्छ। तर कहिलेकाहीँ केही शब्दहरूले छेक्न सक्छन्, त्यो छेकेका खण्ड सन्देशानाम होइन, सन्देशानाम श्यामानाम हो, त्यो र र नभएकन हुँदैन। यदि बिचमा केही शब्दहरू आयो भने त्यसले छेक्यो भने नको ण हुँदैन। कुनै कुनै शब्दले छेके पनि चल्छ। जस्तो अर्क शब्द छ, अर्क, सूर्यको नाम अर्क हो, त्यहाँ के हुन्छ अर्काणाम, उर्मिला नाम हुँदैन, उर्मिला नाम हुन्छ। लले छेक्यो भने उर्मिला नाम हुन्छ, ण हुँदैन। एकदम ठिक छ, आज सबै सक्रिय हुनुहुन्छ। हिमालयानाम शोभनम उत्तमम, डाक्टर सत्यराज रेग्मीले पनि सोचाइदिइरहनु भएको छ, ठिक छ। सत्यराज रेग्मीजीले पनि हिजो आज श्लोक अनुवाद राखिरहनु भएको छ कि। अब तर सरोज शब्द छ, सरोजको चाहिँ फेरि सरोजानाम हुँदैन, सरोजानाम नै हुन्छ। हेर्नुहोस् त, जले छेक्दाखेरि चाहिँ ण नहुने, कले छेक्दाखेरि चाहिँ ण हुने, कि कस्तो समस्या कि। यो समस्या के हो त भन्दाखेरि अलिकति व्याकरणको कुरा छ, समय रहेछ, थोरै 1 मिनट बाँकी छ, म भनिदिन्छु। जस्तो हेर्नुहोस् है, र अथवा पेट चिरे सदेखि पछाडि शब्द होइन अक्षर हो, शब्दै हुन् सबै, आकाशमा आउने जति पनि छन् कानले लिने सबैलाई शब्द भन्दा बिग्रिएन। र न छ पर होइन, श्रोत्रग्राह्य गुणः शब्द। अब र र सदेखि पर जुन न छ त्यसलाई चाहिँ बिचमा केही शब्दहरूले व्यवधान गरे भने पनि न हुन्छ। जस्तै हेर्नुहोस् है, अ इ उ रि री ए ओ ऐ औ ह य व र, यीले छेक्दाखेरि केही समस्या हुँदैन। साथसाथै क ख ग घ ङले छेक्दा पनि समस्या हुँदैन। जस्तो अर्काणाम कले छेको समस्या भएन। त्यस्तै गरी प फ ब भ म ले छेक्दा पनि समस्या हुँदैन। जस्तै पुष्पाणाम, पुष्पाणाम, पफ ब मले छेकेर नि समस्या भएन। कर्मणाम, कर्मन शब्दको कर्मणाम, नलाई न गराइयो नि, ठिक छ। अब यी कुरा चाहिँ अब यो विशेष नियम छ, यसलाई चाहिँ औषधानाम, ठिक छ। यो कुरा मैले ध्यान दिएँ यो कुरा र र स पछिको नलाई चाहिँ कहाँनिर नगर्ने कहाँनिर नगर्ने भन्ने कुरा समस्या भयो यहाँहरूलाई। यो कुरालाई चाहिँ मैले फेरि एकचोटि भनिदिन्छु है। रेफ अर्थात् र अथवा पेट चिरे सदेखि पछाडि न छ भने ण हुन्छ, यो पहिलो नियम। बीचमा अर्को कुनै शब्द आयो भने यो र हो अथवा स हो, र यो र अथवा स मान्नुहोस् है, योदेखि बीचमा यतातिर आयो भने यो नलाई ण गराइदिइहाल्छ, यो नले, यो रेफ अथवा सले नलाई ण गराइदिन्छ। तर बीचमा केही वर्ण आयो भने ण हुन दिँदैन, ठिक छ। ध्यान दिएर सुन्नुहोस् है। अब तर केही केही यस्ता बीचमा आउने शब्दहरू छन्, कस्तो भने जप गर्दाखेरि सन्ध्या गर्न थाल्यो भने कोही मान्छे बोल्यो भने रिस उठ्न सक्छ हैन, तर कहिलेकाहीँ धुन लगाएर, भजनको धुन लगाएर छोड्यो भने त्यसले डिस्टर्ब गर्दैन के। त्यस्तै चाहिँ यो रेफ र मूर्धन्य सकारदेखि पेटचिरे सकारदेखि पर न छ भने बीचमा केही केही शब्दहरूले चाहिँ डिस्टर्ब गरे पनि समस्या हुँदैन। तारानाथानाम गर्भाणाम एकदम ठिक छ। ती शब्दहरू के के हुन् जसले डिस्टर्ब गर्दाखेरि समस्या पर्दैन त, यो कुरा बताउँछु है। एउटा कुरा के ख्याल गर्नुहोस् भने क ख ग घ ङ यिनीहरू डिस्टर्ब गर्न फरक पर्दैन। लेख्नुहोस् बरु, कापी कलम लिनु भएको छ भने क ख ग घ ङले छेकेर केही फरक पर्दैन, नलाई ण गराइन्छ। जस्तै अर्काणाम, मानौ बर्खा शब्द छ भने बर्खाणाम, वर्ग छ भने वर्गाणाम, अर्घ छ भने अर्घाणाम, बुझ्नुभयो? क ख ग घ ङ। अब प फ ब भ मले पनि छेकेर समस्या हुँदैन। जस्तै पुष्पाणाम, सर्पाणाम, सर्पानाम हुँदैन, सर्पाणाम, बुझ्नुभयो? यो रेफ र सकार भयो, यो रेफ र सकार, यो न भयो। ध्यान दिनु भएको छ नि। जस्तो कार्याणाम, अब यहाँ कसरी य आयो फेरि यहाँ भन्दाखेरि क ख ग घ ङ प फ ब भ म र ह य व र, यति कुरा पनि ह य व र, यीदेखि पर न छ भने णत्व हुन्छ, समस्या पर्दैन। यीदेखि बाहेक सरोजा आयो भने सरोजा नाम, माता होइन दिदी, मातृ शब्द हो नि त, मातृनाम पितृ जस्तै चल्छ नि, ठिक छ। यो कुरा ध्यान दिनु होला है, मैले एकचोटि फेरि भन्नुपर्छ भने पनि भन्छु। रेफ र कण्ठै गरे पनि हुन्छ, दिमागमा राखी भर्खरै बसिहाल्छ। रेफ भनेको र, रेफ भनेको र हो, र रलाई रेफ भन्छन् कि संस्कृतमा। मनोजानाम, हाम्रो आमाले ठिक लेख्नुभयो ल, मको खुट्टा काट्नुहोस् है। तुलसी नाम हुन्छ। यो आशिषजीले लेखिदिनु भएको छ, बरु सूत्र व्याख्या गरिदिनु न, सूत्रको त्यही व्याख्याहरू के गरिदिनु त होइन, हजुरलाई चाहिने अहिले त्यही हो। अगाडि विशेष जिज्ञासा भए म मेसेन्जरमा व्याख्या गरिदिनु। अट्कुपाङ्गम विवाहबी भन्ने सूत्र छ, रसाभ्याम लोन समानपदे भन्ने सूत्र छ, यसको व्याख्या गर्न थाल्यो भने समय पुग्दैन। अस्तु, समय सकिसकेको छ, फेरि पनि म एकचोटि भनिदिन्छु बरु है। पेट चिरे स र र आयो भने त्यसदेखि पर रहेको, पेट चिरे स र रदेखि पर आएको न छ भने त्यसको ण हुन्छ। जस्तै रामाणाम, ठिक छ, म रामाणाम बरु म आयो ल, हरिणाम, ठिक छ। तर बीचमा कहिलेकाहीँ अरू शब्दहरू पनि आए तापनि ण हुन सक्छ। जस्तै क ख ग घ ङ प फ ब भ म ह य व र, यति विचार गर्नुहोस्। यीदेखि बाहेकका शब्द आयो भने ण हुँदैन। जस्तै विचार गरौँ है, कसैको नाम विचार गर्छु म, रमेश शब्द आछ, रमेशानाम कहिल्यै हुँदैन, रमेशानाम हुन्छ। किन? त्यहाँ त स छ नि त, मोटो स, त्यही भएर त्यसले छेक्यो। जस्तै अब विचार गरौँ है, सरोज, सरोज ल हेर्नुहोस्, सरोजानाम। आशिष अधिकारीजी कोही छैन, समस्या छैन, सरी भन्नुपर्ने समस्या छैन, केही छैन, समय छैन भन्ने तरिकाले, किनकि आज मैले 5 मिनट अझ बढी लिइसकेँ। पोस्टमा पनि लेखिदिन्छौँ है पुष्पाचार्यजी, एकदम हुन्छ। जस्तो रमेशानाम, ण भएन किनभने स बढी आयो। अबदेखि सोध्दिन हजुर, होइन सोध्न सकिन्छ तर त्यो अलि लामो विषय छ, ठिक छ। रमेशानाम, सरोजहरूको भन्दा के भन्ने? सरोजानाम, ण भएन त्यहाँ। दुर्गाणाम, ग छ, गले समस्या पार्दैन। निशान्तानाम, ठिक लेखिस् बाबु, निशान्तानाम। यस्तै र आउने, उर्मिलानाम, ल आयो त्यहाँ, र हुँदा हुँदै पनि वर्षाणाम, त्यहाँ त वर्षा स छ नि त, स पेट चिरे स, त्योदेखि पर न छ, वर्षाणाम हुन्छ। हाम्रा गुरुजी हुनुहुन्छ अर्जुन गुरुजी, अर्जुन गुरुले आफ्नो नाम लेख्नुभयो अर्जुन, अर्जुनबाट नाम पर भयो भने अर्जुनानाम, ज आयो, त्यसले गर्दा हुन पाएन। कृष्ण छ, कृष्ण छ, कृष्णबाट विचार गर्नुहोस्, कृष्णानाम। अच्छा, रामको पछि के हुन्छ? रामाणाम हुन्छ, किनभने त्यहाँ म छ। रावण शब्दको के हुन्छ? रावणानाम। सुदर्शन छ, सुदर्शनानाम, पेट के अरे त्यो सले बिगार्यो। लोकेशानाम, लोकेशमा त र नै छैन नि, लोकेशानाम ठिक छ, ओके I can understand, ठिक छ। चेतराज आचार्यले ठिक बुझ्नुभयो। सुरेन्द्राणाम, सुदर्शनको सुदर्शनानाम, ठिक छ। अब समय धेरै भयो, आजलाई यति, 51 मिनट गइसकेको छ, मैले समय मिचेँ र यी कुराहरू ख्याल गर्नुहोला। र आजको पोस्टमा यो र र सको पनि समस्या हामी लेखिदिन्छौँ, सरोजानाम वर्षाणाम, ठिक छ। र यतिन्जेलसम्म मलाई सुनिरहनु भएको छ, अझै पनि 120 जना जति मान्छेहरूले हेरिरहनु भएको छ, बिचमा धेरै मान्छेले हेरिरहनु भएको थियो। र संस्कृत सिकौँ, संस्कृत हाम्रो भाषा हो, सबैको भाषा हो, संस्कृत सिक्नलाई समस्या छैन, संस्कृत सबैले सिक्न सक्छौँ, सजिलो छ, रसिलो छ, मिठो छ, यसलाई कसैले पनि डराएर सिक्न सकिन्न भनेर छोड्नु पर्दैन। र जति पनि संस्कृत सिक्न चाहने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई ल्याउनु समूहमा, र संस्कृत सिक्न नचाहनेहरू हुनुहुन्छ भने कृपया हात जोड्छु, संस्कृत सिक्नु जसलाई छैन भने उहाँ जान सक्नुहुन्छ। यो कक्षा सिकाइका लागि मात्रै हो यो समूह, त्यसैले यो कुरा ध्यान दिँदै र थप एउटा कुरा के भन्न चाहन्छु भने यसलाई हामीले विशुद्ध सिकाइको समूह बनाउन खोजेका छौँ, यो धार्मिक समूह पनि होइन। एउटा कुरा मैले थप जानकारी गराएँ, शैक्षिक समूह हो यो। संस्कृत भएका हुनाले हिन्दू धर्मसँग सम्बन्धित हाम्रा धार्मिक कुराहरू आउँछन्, ती अलग कुरा छन्, तर यसमा आफ्ना चाहिँ ज्योतिषमा लाइभ गरेका, कुण्डली हेर्दै गरेका लाइभ यहाँ सेयर गर्ने, कतै इत्यादि इत्यादि, यहाँ धेरै भन्दाखेरि मान्छेले आफूलाई आफूलाई भनेको भन्ने बुझ्छन्। थुप्रै खालका अनावश्यक पोस्टहरू यहाँ आउने गरेका छन्, ती मैले सकेसम्म डिक्लाइन गरिरहेको छु। तर त्यो गर्नै नपरे विचार गरेर आफैले यी कुराहरू ख्याल गरिदिए अझै सजिलो हुन्छ। र अत्यन्तै सक्रियताका साथ जति पनि उपस्थित हुनुहुन्छ यहाँहरू सबैलाई धन्यवाद। जयतु संस्कृतम, नेपाल आमाको जय होस्।